यतिखेर म पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लाकोट ठाँटीमा छु र ठाँटीबाट मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यतिखेर यो पोखरा महानगरपालिका वार्ड नम्बर 19 ठाँटीका अमिन परियार अस्ति मे 15मा मात्र, मे 15मा होला जस्तो लाग्छ, सगरमाथाको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर आफ्नो एउटा उपस्थिति, एउटा इतिहासमा नाम देखाएर फर्किँदै हुनुहुन्छ। र आज उहाँ आफ्नो गृह गाउँमा, आफ्नो गाउँमा एउटा दाजुभाइहरू, यहाँको बाआमाहरू, दाजुभाइहरू, इष्टमित्रहरूको न्यानो वात्सल्यता, एउटा माया ग्रहण गरिराख्नु भएको छ। र उहाँ निज अमृत परियार भाइको घर यो अगाडिपट्टिको हो, त्यो निलो घरभन्दा उतापट्टिको घर हो। मैले तपाईँलाई यो जानकारी गराइरहेको छु। एउटा समग्र काशी जिल्लाकै एउटा पोखरा महानगरपालिका वार्ड नम्बर 19कै एउटा राम्रो काम गरेर आउनुभएको छ। उहाँ भाइले एउटा सगरमाथाको सफल आरोहण गरेर एउटा पोखरा महानगरपालिका वार्ड नम्बर 19को इज्जत, वार्ड नम्बर यो तल्लाकोटको इज्जत राखेर आउनुभएको छ। त्यस्तै गरेर हाम्रो बिवाइसी बिन्देश्वरी युवा क्लबको पनि सदस्य हुनुहुन्छ। उहाँले बिन्देश्वरी युवा क्लबको पनि एउटा लोगो सगरमाथाको शिखरबाट देखाएर आइसक्नु भएको छ। र यहाँ सम्पूर्ण गाउँवासीहरूले एउटा सानो मायाको चिन्हहरू एउटा स्वागत गरिराख्नु भएको छ। एउटा सफल आरोहण गरेर फर्किनु भएकोमा उहाँलाई बधाई दिँदै स्वागत गरिराख्नु भएको छ। नौमती बाजाहरू पनि बजिरहेको छन्। उहाँ भाइलाई स्वागत गरिरहेको छ नौमती बाजाले। अहिले हामी पछाडि एउटा सानो प्रतिक्रिया पनि भाइसँग लिनेछौँ। उहाँको बाल्यकाल बिताएको गाउँ, आफू जन्मिएको मातृभूमि, स्नेहले ओतप्रोत, एउटा भावनाले ओतप्रोत भाइ आफ्नो खुसी साट्नका लागि, आफ्नो गाउँमा आइरहनु भएको छ। र सबै बुवा आमाहरू एकदम खुसी हुनुहुन्छ र उहाँ आफ्नो एउटा खुसी, एउटा सफलतालाई एउटा देवीको मन्दिरमा लगेर दर्शन गरेर आउने कार्यक्रम छ। अब केही समयपछि हामी यहाँको आफ्नै मातृभूमिको मातृभूमिको मा अवस्थित बिन्दवासिनी तथा शिवालय मन्दिरको परिक्रमा गरेर एउटा सफलता भगवानलाई, देवीलाई हाम्रो मन्दिरमा उहाँले आफ्नो प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र दर्शन गरेर फर्किने कार्यक्रम रहेको छ।
मलाई डाइरेक्सन देऊ न, हट न त, आएर गयो र अनिस घर गइदिए। हट त विशेष विशेष हट, यता माथि आइज।
शिवजीको मन्दिर यतिखेर आफ्नो अपार सफलतापछि आफ्नो गाउँमा रहेको शिवजीको मन्दिरलाई प्रदक्षिणा गरेर दर्शन गरेर आफ्नो सफलता भगवानलाई अर्पण गर्दैछन् अमृत भाइले। यो पनि एउटा सानो खुसी होइन, सगरमाथाको सफल आरोहण गरेर यहाँ आउनु पनि एउटा चुनौती नै हो र सफलता प्राप्त गरिसकेपछि खुसी बाँड्दै स्थानीय मन्दिरहरूमा दर्शन गर्ने क्रममा अमृत भाइले यतिखेर शिवजीको मन्दिरमा आफ्नो एउटा भेटी चढाएको अवस्था छ।
मन्त्र अलिअलि हान्दिनँ न, कण्ठ होइन, त्यो पनि किताब हेर्दिनँ।
छ।
किताब हेर्नुपर्छ अरे, मुख आएर आउन्न भन्छन्।
र यो तल्लाको ठाँटीको गाउँ हो, तपाईँले देख्न सक्नुहुन्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लाको ठाँटी भनेको यही नै हो। निकै सुन्दर छ। माथि ठ्याच्च परेको डाँडो छ, डाँडाको काखमा अवस्थित यो ठाँटी निकै सुन्दर छ र धेरै पहिलादेखि नै यो ठाँटीको नाम एउटा चर्चित नामै थियो। यतिखेर आफ्नो गाउँ परिक्रमा साथै मन्दिरको परिक्रमा गरेपछि आफ्नो गृह प्रवेश गर्ने कार्यक्रम छ। यतिखेर उहाँ गृहतर्फ अगाडि बढिरहनु भएको छ।
भित्र टर्ने फर्केर आएर नि रमाइलो अरे भइहाल्यो। हो त्यसरी परेन परेन।
बाटो अप्ठ्यारो छ होला। अन्ततोगत्वा संसारको सबभन्दा अग्लो पिकमा पाइला टेकेपछि आफ्नो घरभित्र पाइला टेक्नको लागि उहाँले आफ्नो घरलाई दाहिने व्रत गरेर आफ्नो घरमा प्रवेश गर्दै हुनुहुन्छ।
जय देश।
यो हाम्रो युवा क्लबका सम्पूर्ण साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले एकदम गर्मार्दिक अवस्थामा अत्यन्त हर्षित मुद्रामा यो हाम्रो चाहिँ क्लब विघ्नेश्वरी युवा क्लबको सदस्य बाबु अमृत परियारको घरमा जुटिरहेका छौँ। र यसको कारण अथवा यो कारण के कारणले हामी जुटिरहेका छौँ भन्ने कुरामा यहाँहरूलाई सर्वविदितै छ र जानकारी पनि छ। र पनि म थोरै यहाँ के कुरा जोड्न गइरहेको छु भने नेपालमा मात्र नभइकन विश्वमा सबैभन्दा अग्लो शिखरमध्ये नेपालमा 8वटा शिखर नेपालमा पर्दछ र त्यो मध्ये पनि सबभन्दा अग्लो शिखर हिमालय श्रृङ्खला अन्तर्गत सगरमाथा रहेको छ। र यो भेगमा मलाई लाग्छ हामीले यो अहिलेसम्म हाम्रो काममा हामीले जानेको छौँ र बुझेको छौँ त त्यो सगरमाथाको उचाइमा पुग्ने जुन क्षमता राख्ने कुरा हुन्छ, साहसिक रूपमा र आर्थिक रूपमा यो दुवै कुरा पर्छ। साहसले मात्रै पनि पुग्दैन र आर्थिक रूपमा पनि म पुग्छु भन्न सम्भव रहँदैन। जुन यो दुवै कुरा जुटेर विश्वको उच्च सगरमाथा शिखरमा आफ्नो पाइला टेकेर जुन एउटा यो पोखरा महानगरपालिकाभित्रै सम्भवतः चाहिँ औँलामा गनिन सकिने र यो पोखरा महानगरपालिका वडा नम्बर 19 भित्र पहिलो व्यक्तित्व जुन कायम गर्नुभएको छ, सर्वप्रथम हामी हाम्रो बिन्देश्वरी युवा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले त
र यो विषयमा हामीले हाम्रा बाबु नानीहरूलाई, म एउटा शिक्षण पेसामा पनि लागेको हुँदा र यो विषय शिक्षामा पनि र किताबमा पनि यो विषय हामीले चाहिँ जानकारी गराउनु पर्ने, तपाईँका बाबु नानीलाई पनि यो सगरमाथाको बारेमा बुझाइरहनु पर्दा, यसको बारेमा यहाँहरूले भनिरहनु पर्दा जुन आज तपाईँको घर छेउमा छिमेकीको रूपमा जुन सगरमाथा चढ्न सफल रहनुभएको छ, उहाँलाई जुन स्वास्थ्यका कारण जुन स्वास्थ्य एकदम सकुशल रूपमा चाहिँ अवतरण गर्नुभएको छ, भगवान्सँग हामी सधैँ अझै उहाँहरूका पाइलाहरू अझै अगाडि बढुन्, सर्वप्रथम म यो शुभकामना दिन चाहन्छु। र हामी हाम्रो बिन्देश्वरी युवा क्लब 2054 सालमा स्थापित रहेको छ र यो 54 सालमा स्थापित युवा क्लबले यहाँहरू समाज विभिन्न कार्यक्रमहरू दुःख पर्दा होस् सुख पर्दा होस् हर कुरामा यहाँको साथ र सहयोग गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु। र क्लब मार्फत हाम्रो गाउँमा जुन समस्या परेका छन्, विदेशमा रहेर पनि अमृत भाइ मार्फत जुन यहाँ दुःख पर्दा प्राकृतिक प्रकोप पर्दा जुन चाहिँ आर्थिक सहयोग जुटाउनेदेखिको लिएर गएर उहाँ रहने नेपाली दाजुभाइहरूलाई जुन एकमुष्ट एकजुट गराएर हाम्रा समस्याहरूलाई जुन चाहिँ निराकरण गर्न जुन पहल गर्नुभएको छ, आगामी दिनमा पनि क्लबलाई परेका यस्ता समस्याहरू र समाजमा परेका समस्याहरूलाई यहाँले सदैव साथ दिनुहुनेछ र उहाँले हामी मार्फत हाम्रो क्लब मार्फत एउटा सगरमाथा जस्तो उच्च शिखरमा क्लबको अब सम्भवतः हामीलाई अलिकति जानकारी अथवा के प्राविधिक कारण पऱ्यो यही झन्डा सगरमाथाको सूचनामा पुर्याउन सक्नु भएको भए अझ राम्रो हुन्थ्यो। त खैर तैपनि हाम्रो लोगो सगरमाथाको सूचनामा पुगेर जुन हाम्रो क्लब अन्तर्राष्ट्रिय जगतभरि बिन्देश्वरी युवा क्लबलाई जुन चिनाउने प्रयत्न गर्नुभएको छ, हामी हृदयदेखि नै क्लबको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। र हामी यो कार्यक्रममा जुटिरहँदा क्लबको तर्फबाट हामीले के नै गर्न सक्छौँ र तैपनि यो जीवन्त रहने जुन मायाको चिनो छ, एउटा चाहिँ हार्दिक बधाई तथा सम्मान पत्र क्लबले जुन बनाएर भर्खरको भर्खर तय गरेको छ, यसमा सामेल हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद गर्दै यहाँ लेखिएको बेहोरा वाचन गर्न गइरहेको छु। यो हस्तान्तरण गर्ने कार्यक्रम रहनेछ र हामी फोटो खिचेर हामी यो कार्यक्रम समापन गर्न चाहन्छौँ। र औपचारिक रूपमा म सर्वप्रथम क्लबका अध्यक्ष आदरणीय खमकुमार केसीज्यूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गर्छु म बिन्देश्वरी युवा क्लबका आदरणीय अध्यक्ष।
ज्यूलाई स्वागत गर्दै यहाँ सल्लाहकारज्यू पनि आउनुभएको छ। मैले विकासजीलाई देखिरहेको छैन। पूर्व अध्यक्षज्यू हुनुहुन्छ जोगेन्द्र प्रसाद आचार्य, सल्लाहकार रमेश केसीजी हुनुहुन्छ, उहाँलाई पनि म यहाँ उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महासचिवज्यू हाम्रो दिपेन्द्र ढुङ्गानाज्यू हुनुहुन्छ। त्यसै गरी सचिवज्यूलाई पनि मैले यहाँ भर्खरै देखिरहेको थिएँ। त्यसै गरी पूर्व अध्यक्ष शिवदाई पनि हुनुहुन्छ यहाँ। हामी मैले जे जति यहाँ सम्झिएँ र क्लबका पदाधिकारी प्रेम भुजेल लगायत सम्पूर्णज्यूलाई यो कार्यक्रममा सरिक भइदिनु हुन म अनुरोध गर्दै म यहाँ थोरै वाचन गर्न गइरहेको छु।
गरी भइहाल्यो। पढौँ।
श्री बिन्देश्वरी युवा क्लब पोखरा 19 तल्लाको ठाँटी कास्की स्थापना 2054 हार्दिक बधाई तथा सम्मानपत्र। पोखरा 19 तल्लाको ठाँटी कास्कीका थायी बासिन्दा तथा श्री बिन्देश्वरी युवा क्लबका सदस्य श्री अमृत परियारज्यूले मिति 2083 जेठ 7 गते सन् 2026 मे 21 का दिन बिहान 12 बजेर 16 मिनट जाँदा विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटरको सफलतापूर्ण पूर्वक आरोहण गरी विश्वकै शिर उच्च पार्नु भएको छ। तपाईँको यस गौरवमय र साहसिक कार्यले हाम्रो क्लब पोखरा 19 तल्लाकोट तथा सम्पूर्ण नेपालीहरूको नाम विश्व सामु उच्च बनाएको छ। तपाईँको दृढ इच्छा शक्ति, अदम्य साहस र अथक मेहनतको हामी उच्च कदर गर्दछौँ। हाल अमेरिकाको टेक्सासमा रहनुभए तापनि आफ्नो जन्मभूमि र क्लबप्रतिको तपाईँको स्नेह र लगाव प्रेरणादायी छ। तपाईँको आगामी दिनहरूमा अझ बढी सफलता, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै क्लब परिवार तपाईँको यस साहसिक उपलब्धिप्रति हार्दिक बधाई ज्ञापन गर्दछ। अध्यक्ष थमकुमार केसी, महासचिव दिपेन्द्र ढुङ्गाना। सही मिति 2083 जेठ 10 गते जुन यो बेहोराको सम्मानपत्र हामीले छपाई गरेर लिएर आएका छौँ र म क्लबका सल्लाहकार लगायत पूर्व अध्यक्षज्यूहरूलाई यो जुन सम्मानपत्र छ यसलाई हस्तान्तरण गर्न र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यो हस्तान्तरण कार्यमा सरिक भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया ताली बजाइदिनु होला।
ल ल
धन्यवाद सबैजनालाई।
काटे जानु जानु। ल ल ल ल ल।
यतिखेर बिन्देश्वरी युवा क्लबका हाम्रा सदस्य, पूर्व सदस्य अमिन परियारलाई क्लबको तर्फबाट हार्दिक बधाई तथा सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ। शुभकामना, खुसी साटासाट गरिरहनु भएको छ र उहाँ पनि एकदम प्रफुल्ल अवस्थामा हुनुहुन्छ। अब उहाँसँग हामी सानो प्रतिक्रिया लिनेछौँ।
हो त, अनि
त्यो ढिस्कोले गर्दा हो कि जस्तो लाग्छ होइन, बाटो नपाएर।
बाटो नभएर भन्दा नि त त्यो सुरुमा त बाटै नभएर पछि चाहिँ भन्थ्यो क्या, त्यो खस्यो भने सिधै तल।
त्यो पुल हाल्ने ठाउँ त होइन, त्यो जोडेर हाल्छ नि, देखाइराखेको तँ गइसकेपछि त म त कति
त्यो पाँचवटा होला
त्यो हाल्नेले कसरी हाल्यो होला, पहिला गएर त्यो
हेरेको।
बाँधेर यार मान्छे रिसियो भने छ, डोरा बोकेका
हाल्ने।
त्यो के त्यो सिँढीहरू बाँधेर क्रसर आउँछ
बोकै छन्, डह्रो भएका भइछन्। एभरेस्टको बारे के त देखाउनु त सबै।
गरायो गर्ने नि।
त्यो कति ठाउँ हुँदो रहेछ।
अहिले तिमीहरूसँग जाँदा ग्रुप ठुलो रहेछ होइन?
हाम्रो 14 जना
ठ्याक्क रोक्यो, रोक्नु त्यो खुल्यो के
होइन, तिम्रो 14 206 जना।
अहिले एकैचोटि 200 कतिजनाले चढेको क्या, कतिजना बढी
होइन, टोटल क्लाइम्बर त 490 कि कति छ।
400 कति, 490 कति
तर चढे
हल्का उकालो हुन्छ, डोरी सोरी केही पनि हुँदैन, आनन्द हुन्छ त्यहाँ चाहिँ। उही स्याहाँ स्याहाँ हुने मात्रै हो। क्याम्प 1बाट क्याम्प 2 चाहिँ हुँदैन। अनि क्याम्प 2बाट क्याम्प 3 पनि नजिकै छ।
आफ्नो सगरमाथा आरोहणको अनुभव बताउँदै
आर्की चाहिँ त्यही हाम्रो यहाँको कराहरू जस्तै। अनि त्यसपछि चाहिँ फेरि ब्लू आइस छ।
हाम्रो भाइले।
सबैभन्दा डेन्जर चाहिँ त्यो ब्लू आइस, सबैभन्दा चिप्लो भएर बिच चिप्लो।
त्यो तल पानी चिसो
मतलब चिप्लो हुनाको कारण नै
अनि क्याम्प 3मा भयो, फेरि क्याम्प 3बाट क्याम्प 4 फेरि धेरै टाढा छ।
मान्छे धेरै हाड भयो सिरित
नर्मल्ली हिँड्ने मान्छेहरूलाई चाहिँ 8-10 घन्टा
त्यहाँ त मरेको मान्छेको लास पनि ओइलाउनु त्यत्तिकै हुन्छ होला त, चिसो ल्याएर डर भएर क्या त खल्ली ल्याउने त्यहाँ त
डर भएर।
ल्याउँछ नि।
ल्याउँछ झार
ल्याउनु त ल्याउँछ नि।
तल्लाको ठाँटीमा जन्मिएर होइन, त्यत्रो सगरमाथाको उच्च शिरमा सगरमाथा भनेको त विश्वको सर्वोच्च शिखर ठाउँ हो होइन? त्यो ठाउँमा पाइला टेकेर आउनुभएको छ, एकदम त्यो हार्दिक बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
अनि तपाईँ कति समय लाएर उक्लिनु भयो त्यहाँ?
ओभरअल 40 दिन जति चाहिँ माउन्टेनतिर बितायो, लगभग लगभग 20 दिन चाहिँ माउन्टेनभित्र बस्यो।
हजुर, 40 दिन, 20 दिन जति माथि हिमालमै बिताउनु भयो।
हजुर, हिमालभित्रै लगभग 20 दिन चाहिँ।
अनि अहिले तपाईँ जुन सगरमाथाको शिखरमा एकदम पाइला टेक्दाखेरि सबभन्दा पहिला कस्तो महसुस गर्नुभयो कि कसलाई सम्झिनु भयो कि कस्तो महसुस गर्नुभयो?
अब योलाई त वर्णन गर्नै सकिँदैन। यसको त अब कसरी भन्नु तपाईँलाई, अब त्यहाँ पुग्दाको क्षण नै अर्कै हुन्छ त्यो।
हजुर।
ओहो, म अहिले सबैभन्दा टपमा छु है, मान्छेहरूभन्दा सबैभन्दा माथि म छु भन्ने हुन्थ्यो त्यो चाहिँ।
ए, हुन त अब त्यो ठाउँमा पुग्न त जो कोही त सक्दैन, सानो बलले नि सक्दैन, सानो एक्सर्साइज सानो धनले पनि सक्दैन। त्यो ठाउँमा अब तपाईँ पुग्न सफल हुनुभयो। अब त्यहाँ पुगेर तपाईँले एउटा जुन सन्देश लिएर जानुभएको थियो होइन, त्यो सन्देश पनि उहाँ चाहिँ देखाउनु भयो, व्यक्त गर्नुभयो होइन।
हजुर हजुर
र हाम्रो बिन्देश्वरी युवा क्लबको चाहिँ लोगो पनि लिएर जानुभएको छ,
हजुर, त्यसरीको पनि हजुर।
लिएर गएर उहाँ राखेर एउटा फोटो पनि सार्वजनिक गर्नुभयो।
यो चाहिँ हजुर आफ्नो गाउँलाई अलिकति चिनाउँ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ माथि लगेर चाहिँ विश्वले नि हेरोस् एकचोटि, आफ्नो मेरो गाउँलाई नि चिनोस्, मेरो ठाउँलाई नि चिनोस् भन्ने हिसाबले
हजुर। अनि त्यो हिमालमा चढ्दै गर्दा माथि जाँदै गर्दाखेरि कुनै बेला म सक्दिनँ कि भन्ने चाहिँ नि त्यसो मनमा आयो कि आएन?
हुन्थ्यो नि। बेला बेलामा गाह्रो भइरहँदा त ओहो भन्ने हुन्थ्यो। विशेष गरी रातिमा जब सबैजना सुतिरहेको हुन्छ, आफू गुइँ गुइँ चिसोमा हिँड्ने गर्दा त्यति बेला चाहिँ अलि महसुस हुन्थ्यो, मैले के गर्नको लागि यहाँ चाहिँ आएको छु, यहाँ सबै मान्छे मस्त निन्द्रामा सुतिरहेको छ, म चाहिँ यो चिसोमा यो उकालोमा भन्ने चाहिँ हुन्थ्यो अलि।
हजुर। आएछ यहाँ ठिक छ। एकदम तपाईँले जुन एउटा हाम्रो पोखरा महानगरपालिका वार्ड नम्बर 19मा सम्भवतः पहिलो व्यक्ति नै होला तपाईँ होइन, त्यसरी सगरमाथा आरोहण गर्ने। त्यसपछि अब पोखराको हिसाबमा त सायद अब अरू पनि छन् होला, तर हाम्रो यो ठाउँमा तपाईँ जुन किसिमको एउटा नाम राखेर आउनुभएको छ त्यसको लागि अब तपाईँलाई पुनः पनि म धन्यवाद दिन चाहन्छु।
हजुर,
र अनि अब आगामी दिनहरूमा हजुरका पाइलाहरू अझै यहाँभन्दा राम्रा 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 उत्कृष्ट कार्यहरूमा सबै लाग्दै जाउन् होइन समृद्धि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, हजुरहरूको आशीर्वाद, धन्यवाद। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।